प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो मलिंगोंको टूसा। तरकारी र अचार बनाएर खान सकिने टूसा सहजै भने पाउन सकिँदैन। टूसा टिप्न जानु र त्यसलाई सङ्कलन गरेर घर वा बजारसम्म ल्याउनु कति चुनौतीपूर्ण छ भन्ने कुरा यो काम गर्ने वा भोग्नेलाई बाहेक अरूलाई महसुस हुनै सक्दैन। कुनै युद्धको लडाईँभन्दा कम छैन टूसा टिप्ने काम। जताततै नपाइने हुँदा यसको विशेष महत्त्व छ। रेड पान्डा, भालु, लोखर्के लगायतका जङ्गली जनावरको मुख्य आहार रहेको टूसा मान्छेको लागि खास नहुने त कुरै भएन। मालिङ्गो नेपालका अन्य जिल्लाहरूमा पनि पाइन्छ, तर यसको टुसाको व्यापारिक हिसाबले हेर्दा विशेष गरी गण्डकी प्रदेशभित्रका केही जिल्लाहरू चर्चामा रहने गरेका छन्। समुद्री सतहबाट 2500 देखि 3500 मिटरसम्मको उचाइमा पाइने टूसा खास गरी कास्कीको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 1, 2, 8 र 9 मा बढी उत्पादन हुने गरेको छ। टूसा सम्बन्धी हामीभित्र थुप्रै कौतूहलता र जिज्ञासाहरू थियो। त्यो मेट्नको लागि यो पटक हामीले पनि टूसा टिप्नेहरूसँग सँगै जाने सोच बनाएका थियौँ। यसको लागि हामीले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 खाइमाराङका स्थानीयहरूसँग जाने निधो गरेका थियौँ। दर्शकवृन्द, आज हामी तपाईँलाई नेपाली मिडियामा अहिलेसम्म प्रसारण हुन नसकेको टूसा सम्बन्धीको विशेष कार्यक्रम पहिलो पटक देखाउँदैछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। टूसा फलेको र टिपेको हेर्ने धोको पुरा गर्न हामीले 2081 साल साउन 5 गते बिहान 6:30 बजे खाइमाराङबाट यात्रा सुरु गर्यौँ। अगाडि गएका साथीहरू हामीलाई कुरेर बसेका थिए। हामी एकै ठाउँमा जम्मा भयौँ र पैदल यात्रा सुरु गर्यौँ। सर्दी खोलाको काठे पुल तरेर उकालो लाग्यौँ। सर्दी खोला आफ्नै बेगमा बगिरहेको छ। हामी बसेको घरकी कान्छी कुकुर पनि यात्रामा मिसिएकी छिन्। म पनि यात्रामा दङ्ग परेर हिँड्दैछु। सर्दी खोलाको किनारै किनार हामी अघि बढ्यौँ। बिस्तारै घना जङ्गलभित्र हामी पस्दैछौँ। उहाँले बाटो पन्साउँदै हुनुहुन्छ। जुका, पानी र हिलोबाट बच्न यो जुत्ताले धेरै मद्दत गर्दो रहेछ। हामीले 1 घन्टाको पैदल यात्रा गरिसकेका छौँ। स्थानीय बिर्खसिंह तामाङको अनुसार टूसा पाइने ठाउँमा पुग्न अझै 3 घन्टा लाग्नेछ, तर हाम्रो कारण 4 घन्टा लाग्न सक्छ। कति माथि जान्छौँ, कुन ठाउँमा जान्छौँ?
अझै धेरै टाढा, 3 घन्टा लाग्छ हातले चाट्दै है, 3 स्योर हो।
कुन ठाउँ माथि, ठाउँको नाम भन्नु न।
नाजे पोर्चा लसे भन्ने ठाउँमा पुग्छ हामी। अझ यो खतरा बाटोहरू त हाम्रो बाँकी छ नि।
जङ्गलमा एउटा बाख्रा खोर भेटियो।
यो गोठमा चाहिँ के कस्तो छ भने हाम्रो अझै पनि यो गोठ चलाइराख्नेलाई 2-3 महिना अगाडि यहाँ राखेँ, अहिले माथि सरिसकेको छ। 75-80 वर्षको बाजे बज्यै हुनुहुन्छ क्या यसमा, यो गोठमा।
यो गोठमा। बिस्तारै बिस्तारै जुकाले पनि हामीलाई स्वागत गर्दैछन्। यात्राको केही घण्टासम्म पिउने पानीको समस्या छैन, तर जति उकालो बढ्छ पानीको स्रोत भेटिन छोड्छ। बीचबीचमा पुल नभएका खोला तर्दै अघि बढ्दैछौँ। यात्राको 2 घण्टा कटेपछि बिस्तारै अन्य किसिमका टुसा देखिन थाल्छन्, तर हामीले खोजेको टुसा भने यो होइन।
तपाईँको चाहिँ पुरै म देखाइदिन्छु नि, तपाईँ टेन्सनै नलिनु न। यो केलाउँदाखेरि यही टुसा त होइन हामीले खाने, यहाँ खस्यो भने यो भाग हो पुरै यो खाने
ल, यो चाहिँ घोडे टुसा।
सेम हो यो गहुँ। झन् बढी यो रसिलो हुन्छ नि खाना जान्नेलाई त, यो मिठो हुन्छ। माथिको चाहिँ फेरि चिप्लो हुन्छ कि यो बोक्रै।
उकालो यात्रा अझ कठिन हुँदैछ। यात्राको 3 घण्टापछि बिहानको खाना खान सबै भेला हुन्छौँ र आआफूले जे जे ल्याएका छौँ बाँडीचुँडी खान्छौँ।
लाउनु यो भात बाँडेर खानु न।
अहिले चाहिँ हामी तलबाट आएर खाना खाँदै हो होइन।
यो लम्बा लम्बा
अब भरे माथिबाट आउँदाखेरि चाहिँ खाजा खानुपर्छ र यहाँ भारी बिसाउने ठाउँ नै हो क्या।
विदेशमा गयो भने नेपाल फर्केर आउँदा मकैको भात मिल्दैन रहेछ, यो लम्बा लम्बा
अनि यहाँ खाजा चाहिँ लुगाएर राख्नुपर्छ हामीले। यहाँ खाजा लुगाएन भने हाम्रो चाहिँ बाँदरले खाइदिन्छ, बाँदरले। यहाँ चाहिँ एकदम गम्भीर अवस्था छ।
खोइ फ्रुटी दिनु न, खोइ उ त्यो फ्रुटी दिनु त खान।
म करेन्ट चाउचाउ र भात खाँदैछु।
त्यसको त कहिले
अब यहाँ पछि भरे आएर खाजा खान पनि हुन्छ। यहाँ छ खाजा।
ए भित्र भित्र पनि रहेछ बा, आमामामामामा।
तपाईँ खानु न माम, भरे हिँड्न सक्दैन नि।
त्यो त भरे भोक लाग्ने बेला।
फर्केर आउँदा भोक लाग्ने हुँदा साथीहरूले पहिलेदेखि नै यसरी खानेकुरालाई लुकाएर राख्ने गरेका रहेछन्। पानीलाई प्लास्टिकभित्र पोको पारेर त्यहीँ छोडी पुनः उकालो यात्रा अघि बढ्छ। उकालो चढ्दै जाँदा निकै पर अलैँची छहरा पनि देखियो। अब भने खाइमारङ र घले खर्क गाउँ पनि देखिन थाल्यो। ओहो, जाउँ जाउँ। भोक लागेर हिँड्न नसकेपछि मेरो सहकर्मीलाई बिर्खसिंह तामाङले आफूलाई ल्याउनु भएको खाना उसलाई दिनुभयो र उसले मजाले खायो। 4 घण्टाको यात्रापछि श्री तामाङको भेडीगोठ भेटियो।
भेडा ऊ आधा माथि लेकमा छ, आधा यहाँ राखेको।
घोडे, मालिङ्गो, जडीबुटी र तिते गरी निगालो 4 प्रकारका हुन्छन्। आज हामीले देखाउन खोजेको भने मालिङ्गो निगालोको टूसा हो। अब भने मालिङ्गोको झाङ देखिन थाल्यो, तर यहाँ भने जति टुसा नभएको हुँदा साथीहरू अझै माथि जान्छन्।
टुसा काटेर फर्किसक्यो क्या त्यो मान्छेहरू, रातको 3 बजे आइपुग्यो होला यहीँ। हामी बल्ल जाँदैछ। ओ माथि हेर्नु न सेतो बोरा।
हामीले त अब आयो होला भन्ने सोचेका थियौँ, तर यात्रा त अझै बाँकी नै रहेछ। कता हौ? ओहो! आधा बाटोसम्म जुकाको टोकाई, त्यसपछि झिङ्गा र भुसुनाको टोकाई कम्ती पीडादायक छैन। करिब 5 घण्टाको यात्रापछि अब भने हामी मालिङ्गोको टुसा पाइने ठाउँमा आइपुगेका छौँ।
हामी चाहिँ यो ठाउँलाई चाहिँ लसी भनिन्छ होइन। हाम्रो चाहिँ पुर्खाबाट चाहिँ चलिआएको होइन, यसलाई चाहिँ लसी भन्छ। हामी चाहिँ अब टुसा टिप्नलाई चाहिँ रेडी भइसक्यो कि हाम्रो अब बोरा सोरा सबै प्याक भइसक्यो, उहाँहरू सबै अरूजना छिरिसक्यो। हामी अब छिर्नलाई मात्रै सुरु। तपाईँहरूलाई 5 घन्टा लाग्यो, हामीलाई चाहिँ त्यति चाहिँ लागेन होला। तपाईँहरूलाई कुरी कुरी आउँदाखेरि अलिकति ढिलो हुन्छ नि त। हामी चाहिँ अब टुसा टिप्न चाहिँ लाग्यौँ, सुरु भयो है। ऊ त्यो बहिनीले टिप्ने सुरु भइसक्यो। बोतलमा पानी थाप्नु पर्ने।
अब सबैजना टुसा खोज्दै भाङ्रो भर्न लागि पर्छन्।
हाम्रो चाहिँ आम्दानी भनेको चाहिँ टुसा हो, यो हो टुसा है। यति दुःख छ कि हाम्रो चाहिँ पुर्खादेखिबाट नै हामीलाई चाहिँ टुसा टिप्ने चलन आएको थियो। यो चाहिँ हाम्रो टुसा है। हामी यसरी भित्रबाट यसरी निकालेर टिप्नुपर्छ। एउटा चाहिँ सेतो खालको हुन्छ, एउटा कालो खालको हुन्छ, एउटा चाहिँ अलिकति छिर्केमिर्के हुन्छ होइन। हाम्रो चाहिँ यसले चाहिँ एकदम फाइदाजनक नै छ र स्वास्थ्यको लागि एकदम राम्रो नै छ होइन। यो चाहिँ हाम्रो चाहिँ मालुङ्गे हो, मालिङ्गे हो।
मालिङ्गे।
यो चाहिँ हाम्रो लसीमा भन्छ होइन, मालिङ्गे हो। काट्न सुरु गर्छ होइन। ल हेर्नु, यसरी काट्नुपर्छ होइन। यो टुप्पो चाहिँ फाल्नुपर्छ हाम्रो होइन। टुप्पो फालेपछि यो चरा काट्नुपर्छ र हाम्रो चाहिँ यति पुग्नुपर्छ कि, यति, यो यति पुग्यो भने मान्छेले लिन्छ होइन। यति टिपेन भने चाहिँ लिँदैन क्या मान्छेले। यो चाहिँ हाम्रो यहाँ हो। अब यतिको चाहिँ एक मुठाको चाहिँ 30 रुपियाँ आउँछ।
एक मुठामा कतिवटा हुन्छ?
एक मुठामा त कोही 4-5 पाँचवटा जान्छ, कोही 6-7वटा जान्छ। यो चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ लगेपछि हाम्रो चाहिँ त्यहाँ 4-5 जना दाइहरू छ, उहाँहरूले चाहिँ लिनुहुन्छ यो टुसा चाहिँ 30 रुपियाँको दरमा। त्यहाँ त्यसपछि चाहिँ तल अर्को एउटा डिब्बोवाला छ, अस्ति भर्खर हानेको, त्यो डिब्बोवालाले चाहिँ लाने हो। त्यसपछि अब बजार भाउ त अब उनीहरूले गरिन्छ। यसरी जानुपर्छ होइन, भित्रभित्र।
एकदमै भित्रभित्र छिर्नु पर्दो रहेछ होइन, घारी घारीभित्र
हजुर हजुर हजुर, यसरी टिप्नुपर्छ होइन। कोही बेला चाहिँ लोटेर नि खुट्टा हात काटिन्छ।
लडेर।
अब हजुर, अब यसरी होइन।
वास्तवमा कतिको चुनौतीपूर्ण छ त यो टुसा सङ्कलन गर्नलाई?
चुनौतीपूर्ण छ भनौँ। अब कोही बेला पाइन्छ होइन, कोही बेला चाहिँ पाउँदैन नि त। अब नपाएपछि त अलिकति टुसा सङ्कलन गर्न नि गाह्रो हुन्छ। अब सङ्कलन गर्ने भन्दा पनि टिप्नेलाई गाह्रो हुन्छ। अब अहिले हामीलाई टुसा पाएको छ, अहिले हामीलाई सजिलो छ है। अबको एक हप्तापछि आयो भने हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ टुसा चाहिँ सङ्कलन गर्न।
त्यति बेला धेरैले टिपिसकेका हुन्छ।
हजुर, त्यतिखेर चाहिँ अन्दाजे चाहिँ त्यही 30-40 जना चाहिँ टिपिसकेको हुन्छ। अहिले जस्तै हामी चाहिँ अहिले आएको छौँ त्यही 7-8 जना। अघि भर्खर जानुभयो दुईजना टुसा लगेर। यही हो।
साथीहरू टुसा खोज्न, भाँच्न र सङ्कलन गर्न व्यस्त हुँदै गर्दा हामी भने तपाईँलाई यो विशेष कुराकानी सुनाउँदैछौँ। ध्यान दिएर सुन्नुहोस् है।
मेरो नाम हुकुम सिंह गुरुङ। म यस कास्की माछापुच्छ्रे 2 अन्तर्गत संरक्षण क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष पदमा कार्यरत छु। टुसाको बारेमा भन्ने हो भने मुख्य कुरा भनेको यो टुसा भनेको यो वनको जडीबुटीको रूपमा हामीले गनिन्छ।
यो सबभन्दा यो टुसा भनेको एकदमै हाई लेभलमा पाइने, उच्च भागमा पाइने, लगभग लगभग 2500 3000को मिटरमा पाइने एउटा वन्य जडीबुटी पाइन्छ हो। र यो टुसा भनेको एकदम अर्ग्यानिक, यो हाई प्रोटिनवाला एउटा वन्य जडीबुटीको रूपमा हामीले मानिन्छ। र सबभन्दा यो टुसा भनेको यो हाम्रो गाउँले जीवनमा, यो पहाडी मानवीय जीवनमा सबभन्दा यसलाई तरकारीको रूपमा प्रयोग गरिन्छ। र यसको माग हाम्रो यो स्थानीय लेभलमा भन्दा पनि बाह्य यो हरेक तिनवटा ठाउँ ठाउँमा यसको माग हुने गरिन्छ। र त्यही मागपत्र अनुसार हामीले यो संरक्षण क्षेत्र व्यवस्थापन समिति, यो सिएमसीले हरेक वर्ष, प्रत्येक वर्ष यो असार सकिएपछि यो साउनको एउटा पहिलो हप्तामा हामीले यो यहाँको स्थानीय लेभलको जनजीविकाको सरकारसँग हामीले गाँसिएर यहाँको जनजीविकालाई, यहाँको जनताको जनजीविकालाई अलिकति एउटा सहज तरिका बन्न सकोस्, एउटा इन्कम वेमा अलिकति एउटा राम्रो हुन सकोस् भन्ने हिसाबले उहाँहरूको लागि र जनताको माग अनुसार पनि हामीले यो टुसालाई हरेक वर्ष यसरी खोलिन्छ। यो माछापुच्छ्रे गाउँपालिकाभित्रमा सबभन्दा बढी टुसाको क्षेत्र भनेको हाम्रै क्षेत्र हो। यही सार्जे खोलाको यो माथिल्लो लेभल नै हो, 2 नम्बर वडा, होल 2 नम्बर वडा, त्यसपछि हाम्रो माछापुच्छ्रे 1 पारी र त्यसपछि उता माछापुच्छ्रे 8 र 9 को बिचमा पर्ने यो सिदिङ तिर पनि पाइन्छ। संरक्षण क्षेत्र व्यवस्थापन समितिमा काम गरे बापत, भोगाई बापत मैले थाहा पाएको भनेको यही कास्कीको यही सार्जे खोला, यता माछापुच्छ्रे 1 अनि उता ल्वाङघारीतिर बढी मात्रामा भएको मलाई जानकारी आएको छ। टुसा भन्ने कुरा हामी सबभन्दा मुख्य कुरा भनेको हामी संरक्षण प्रेमी, यहाँको स्थानीय एउटा संरक्षणवासी। यो ठाउँ भनेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले काम गरेको, यो प्रोजेक्टले काम गरेको एउटा ठाउँ भएको कारणले हाम्रो एक्याबले उहाँहरूको एउटा बुकमा हरेक वर्ष 5 वर्षको एउटा सस्टेनेबल हार्भेस्टिङ प्लान बनाएको हुन्छ एक्याबले। त्यही सस्टेनेबल हार्भेस्टिङ प्लानमा हामीले यो जडीबुटीलाई पनि, यो टुसालाई पनि जडीबुटीको रूपमा कार्यान्वयन गर्नुको लागि, यसलाई काटछाँट गर्नुको लागि, यसलाई व्यवस्थापन गर्नुको लागि हाम्रो यो एक्याबले त्यो किसिमको एउटा म्यानेजमेन्ट प्लान बनाइदिएको हुन्छ र हामी समितिमा पनि त्यही किसिमको एउटा कार्ययोजना बुक बनाइदिएको हुन्छ। त्यही कार्ययोजना बुकमा हामीले हरेक जडीबुटीहरूलाई 5-5 वर्षमा हामीले त्यसलाई एउटा कटानी छटानी गर्ने त्यो एउटा योजनाहरू बनाएको कारणले त्यही योजनामा टेकेर हामीले समितिको छलफल अनुसार हरेक वर्ष, प्रत्येक वर्ष हामीले यसरी यो अब आर्थिक वर्ष चेन्ज हुने बित्तिकै हाम्रो साउनको पहिलो हप्तातिर यसरी टुसाको एउटा बोलपत्र आह्वान गरिन्छ, यो गोप्य बोलपत्र आह्वान सूचना जारी गरिन्छ र त्यही बोलपत्र आह्वान गरेपछि उहाँहरूले जुन एउटा बोलपत्रमा दस्तावेज दरखास्त दिनेवाला, जुन इच्छुक एउटा दरखास्त दिनेवाला व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँले गोप्य रूपमा सिलबन्दीमा आफ्नो जुन एउटा रकमको बोलपत्र उहाँले हाल्नुहुन्छ र त्यसलाई समितिको रोबरमा जनप्रतिनिधि समिति र सुरक्षाकर्मी आयोजना यो संयुक्त रोबरमा हामीले खोलिन्छ र जसले बढी हालिन्छ, जसले बढी त्यो रकम बढी हाल्छ त्यही रकम बढी हाल्ने व्यक्तिलाई नै हामीले त्यसको व्यवस्थापनको लागि टुसा सङ्कलन निकासी र व्यवस्थापनको लागि हामीले उहाँहरूलाई जिम्मा दिन्छौँ।
बजारको लागि चाहिँ होइन?
यो टुसा भनेको राष्ट्रिय वनमा पर्ने एउटा एकदम हाई भ्यालुएबल एउटा जडीबुटीको कारणले पनि हामीले त्यसलाई निगरानी गर्नुपर्ने देखिन्छ। यसलाई निगरानी गरिएन भने यहाँको जनताको रोजीरोटी के अरे हुन पाउँदैन। र टुसाबाट एउटा खाद्यान्नको प्रकार मात्र होइन कि टुसाबाट यहाँको हाम्रो बाबुबाजेहरू, हाम्रो एउटा जुजुबाजे बाबुबाजेहरू, हाम्रो अग्रज बुवाहरूले चाहिँ त्यो टुसाबाट हामीले चाहिँ डोको नाम्लो त्यस्तै एउटा अरू चाहिँ एउटा प्रकार अरू खालको एउटा त्यस्तै खालको एउटा उयोहरू बनाउँथ्यो। अब आज त्यो माइग्रेसनको कारणले अब यहाँको स्थानीय बासिन्दाहरू विदेशमा पलायन भएको कारणले युवा शक्ति विदेशीको कारणले पनि अहिले बुवाहरूले त्यति एउटा त्यो काम गर्न छोडे। त्यस कारणले यो टुसालाई मास्नुभन्दा पनि यसलाई एकदमै संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यस कारणले हामीले हरेक वर्षमा एक महिना मात्र हामीले त्यसलाई टुसाको एउटा निकासी गर्ने, सङ्कलन गर्ने, व्यवस्थापन गर्ने मात्र हामीले छोडिन्छ र सबै दिन 12 महिना हामीले त्यो टुसालाई यसरी एउटा लथालिङ्ग हिसाबले जथाभावी रूपले जुन एउटा सङ्कलन गर्ने त्यो काम भने हामीले दिँदैनौँ। हामीले यसको सिजन भनेको यही हो। अब असार साउन भदौसम्म यसको जुन सिजन हुन्छ। अब अघि पछि भन्ने कुरा त यो टुसा अब फल्दैन पनि, अब फुलेर पनि जान्छ होइन। कतिपय अब त्यो वनमा डढेलो पनि लगाउने गरिन्छ। त्यो वन डढेलोले पनि कतिपय टुसाहरू पनि मासिएका बस्छन् अहिलेको यो अवस्थामा। तैपनि जनताको माग अनुसार हामीले हरेक वर्ष दिँदै आएको यो व्यवस्थापनको एउटा पक्ष छ, त्यो व्यवस्थापन पक्षलाई फेरि पनि निरन्तरता दिउँ भन्ने हिसाबले हामीले यो वर्षमा पनि अहिले यो टुसाको जुन व्यवस्थापनको लागि हामीले यो परिपाटी मिलाएका हौँ। टुसा मासिने डर भनेको अब त्यो सबभन्दा मेन कुरा भनेको त्यो हाई लेभलमा यो जति पनि एउटा भेडा पाल्ने, यो बाख्रा पाल्ने जति पनि गोठालाहरू छन् नि, उहाँहरूले आफ्नो भेडा बाख्राहरूको जुन एउटा चरिचरणको लागि प्रयोग गर्ने त्यो वनको जुन एउटा जडीबुटीहरू, वनको जुन एउटा घाँसपातहरू, तिनीहरूले चाहिँ हरेक वर्ष यिनीहरूले चाहिँ नयाँ पलाउन दिनुपर्छ भन्ने त्यो मानसिकता उहाँहरूले अब भेडा गोठालेहरूले विशेष रूपमा एउटा वनमा डढेलो लगाउने गरिन्छ। त्यस कारणले यो टुसा मास्ने सम्भावना छ। पोहोर साल मात्र धेरै दिन डढेलो गएको थियो त्यही ठाउँमा। त्यस कारणले हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो त्यो धारणा छ हामीले। त्यस कारणले यसको सम्भावना छ, यो नाच्ने अनि टुसा चाहिँ अब नफल्ने भन्ने त्यो किसिमको एउटा वातावरण पनि बन्न सकिन्छ। विशेष रूपमा हाम्रो च्याङलुङ यो को गाउँ, च्याङलुङ गाउँको वनमा विशेष पाइने च्याङलुङ, मेप्राङ अनि काभ्रे, यो तिन गाउँको चाहिँ मौला भनेको एउटै मौला हो, जसलाई एउटा हाम्रो उपसमितिमा कामेचा पनि भनिन्छ।
च्याङ्लिङ।
काभ्रे, मेप्राङ, च्याङलुङ भन्ने वन व्यवस्थापन उपसमिति गठन गरिएको छ। विशेष रूपमा पाउने भनेको त्यही काभ्रे, मेप्राङ, च्याङलुङको उपल्लो बैङ्कमा वनमा र अरू वन भनेको उता खैमराङ घलेखरको यो तारा हिलटपमाथि त्यही वरिपरि टुसाहरू पाइन्छ।
माछापुच्छ्रे गाउँपालिकाभरिबाट कति जति परिमाणमा चाहिँ टुसा उत्पादन भएको रेकर्ड छ तपाईँहरूसँग?
मैले यसो अनुमान गर्दाखेरि हाम्रो साझी खोलाको एरियाबाट, यो माछा दुईको एरियाबाट वार्षिक रूपमा 3 लाख गोटा, 3 लाख पिसमा हामीले जुन यसको जुन एउटा सङ्कलन गर्ने, निकासी गर्ने एउटा त्यो हामीले देखेका छौँ। र हाम्रो उता लुवाङ घलेलतिर माछा एकतिर त हाम्रोमा भन्दा अलिकति कमी हुन्छ। पहिलाभन्दा मेरो विचारमा सायद घटेको पनि हुनसक्छ है सर, किनभने अहिले यो सालमा गत सालमा अस्ति चैत जेठसम्म त वनमा डढेलो लगाइरहेको थियो, त्यस कारणले त्यो डढेलोले सायद असर पार्न सकिन्छ।
अनि यो टुसा टिप्ने अनुमति चाहिँ तपाईँहरूले विशेष गरेर साउनमा नै दिनुहुँदो रहेछ, किन?
हजुर हजुर। विशेष रूपमा यो टुसाको सिजन भनेको साउन नै हो र बढी मात्रामा यो हाम्रो चाडपर्वहरू हुन्छन् नि, जस्तो तिज, जनै पूर्णिमा, नागपञ्चमी, यी चाडहरू बढी मात्रामा यो बर्खा टाइममै पर्ने र त्यही चाडबाडको बेलामा यो टुसाको माग धेरै आउँछ। त्यस कारणले हामीले यो गत सालमा हामीले चाहिँ एक महिनाको 30 दिनको लागि मात्र हामीले दिने गरेका थियौँ र अहिले यो पटकमा हामीले 50 दिनको हामीले दिएका छौँ र 50 दिनको भनेको पनि त्यही हो। यहाँको जनताको जुन माग भनेको अब 30 दिनले पुग्दैन होइन, 30 दिन सकिने बित्तिकै फेरि अर्को जनै पूर्णिमा, तिज, त्यस्तै त्यस्तै एउटा चाडपर्वहरू आएको कारण त्यो चाडपर्वहरूलाई पनि एकदम प्लस पोइन्ट गराएर निकासी गर्न पाए हुन्थ्यो भन्ने त्यो जनताको माग अनुसार हामीले अहिले जुन 50 दिनको एउटा व्यवस्थापनको लागि 50 दिनको परिपाटी मिलाएका हौँ।
अवैध रूपमा टुसा काटेमा वा ओसार पसार गरेको पाइएमा एक्यापले कडा कारबाही गर्ने गर्छ। अब यो पनि सुन्नुहोस्।
मेरो नाम चाहिँ धनु गुरुङ र म अहिले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय लुवाङ मा प्राकृतिक स्रोत संरक्षण सहायकको रूपमा कार्यरत छु र अहिले चाहिँ यो हाम्रो अन्नपूर्ण संरक्षण चेकपोस्ट तथा सूचना केन्द्र भुर्जुङ खोलामा इन्चार्जको रूपमा कार्यरत छु।
टुसा चाहिँ बेला बेलामा यहाँबाट चोरी निकासी हुन्छ। अस्ति भर्खर मात्रै पनि गाडी प्रहरीले समात्नुभयो भन्ने खबर पनि हामीले सुन्यौँ होइन।
हजुर,
तपाईँहरूले चाहिँ अथवा विशेष तपाईँले कस्तो भूमिका खेलिरहनु भएको छ यसको संरक्षणका लागि अथवा चोरी निकासी कन्ट्रोलका लागि चाहिँ?
यो टुसा अब हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समितिले यो अब अनुमतिको लागि जति पनि कार्यक्रमहरू मिलाइसक्नु भएको छ, उहाँहरूले त्यस पश्चात चाहिँ हाम्रो राजस्व तिरेर हाम्रो सङ्कलन तथा यो बिक्री वितरण गर्ने अनुमति चाहिँ उहाँहरूले हाम्रो प्रधान कार्यालयबाट लिइसक्नु भएको छ। त्यो हकमा चाहिँ उहाँहरूले जति जस्तै 3 लाखवटा गोटा सङ्कलन गर्ने भनेर चाहिँ हाम्रो छोडपुर्जीमा चाहिँ त्यो अनुसार उहाँहरूले प्राप्त गर्नुभएको हिसाबले उहाँहरूले त्यति सङ्कलन गर्नुभएको छ कि छैन या त्योभन्दा बढी सङ्कलन पो गर्नुहुने हो कि, त्यो हिसाबमा चाहिँ हाम्रो केही हाम्रो चाहिँ त्योमा चेक जाँच हुन्छ। र साथसाथै त्यो 3 लाख गोटा पनि उहाँहरूले अब एकै दिनमा ल्याउने होइन नि त, अब 50 डेजको टाइम हुन्छ, त्यो भरिमा उहाँहरूले प्रत्येक दिन के कति लिएर आउनुहुन्छ त्यो हिसाबमा हामीले दरपिट गर्ने गरेका छौँ होइन। त्यसलाई चाहिँ फलोअप गर्नलाई के कति गइरहेछ, के कति बाँकी छ र थप उहाँहरूलाई चाहिँ हामीले जति सक्दो सहजीकरण गर्ने हो। अब सङ्कलन अनुमति लिएर आइसकेपछि राजस्व सङ्कलन गराइसक्नु भएपछि चाहिँ अनुमति लिएर आएका व्यक्तिहरूलाई चाहिँ हामीले सहजीकरण गर्ने हिसाबमा चाहिँ थप उहाँहरूको आवश्यकता अनुसार हामीले चाहिँ गस्ती गर्ने अथवा चेक जाँच गर्ने, यहाँ प्रत्येक गाडीहरूलाई चेक जाँच गरेर चाहिँ छुटपुर्जी छ कि छैन, भएको भए दरपिट भएको छ कि छैन, त्यसलाई त्यसरी गर्ने गरेका छौँ। जस्तै स्थानीय उपभोक्ताको हकमा चाहिँ अब समितिले निर्णय गरे अनुसार चाहिँ 10 मुठा 20 मुठासम्म चाहिँ स्थानीयले आफ्नो अब आफन्तहरूलाई केही तरकारीको रूपमा कोसेलीको रूपमा लैजानको लागि चाहिँ अनुमति छ।
कोसेलीका रूपमा।
यो ड्युरेसन 50 डेजको ड्युरेसनमा चाहिँ 2 पटकसम्म चाहिँ उहाँहरूले चाहिँ यो यतिकै लान पाउनुहुन्छ होइन। त्यसपछि चाहिँ अब एक दुई मुठा लिएर हिँड्नलाई त्यस्तो समस्या छैन। तरकारी खानको लागि स्थानीय उपभोक्तालाई केही त्योमा चाहिँ कुनै पनि रोकटोक छैन आफूले खानको लागि चाहिँ। र अब धेरै ओसार पोसार गर्नको हकमा चाहिँ पाइएन, त्योमा चाहिँ उहाँहरूले कागजपत्र लिएर मात्रै चाहिँ ओसार पोसार गर्ने, लिएर जाने गर्न पाउनुभयो।
टुसा जसले पनि टिप्न पाउनुहुन्छ?
टुसा चाहिँ स्थानीय उपभोक्ताले नै टिप्न पाउनुहुन्छ। स्थानीय बासिन्दाहरू जस्तै खैमाराङ एरियाको खैमाराङकोहरूलाई नै प्रायोरिटी हुन्छ र च्याङलुङकोले नै टिप्नुहुन्छ, किनकि उहाँहरूलाई एरिया पनि थाहा हुन्छ र कहाँबाट कति सङ्कलन गर्ने भन्ने पनि सबै थाहा भएको भएर आफआफ्नो क्षेत्रमा आफआफूले नै सङ्कलन गर्ने र त्योमा चाहिँ स्थानीयलाई नै प्रायोरिटी हुन्छ।
जस्तो च्याङलिङको खाइमराङमा, खाइमराङको च्याङलिङमा गएर टिप्न पाउँछन् कि पाउँदैनन्?
त्यो चाहिँ पाइन चाहिँ पाइन्छ, तर नर्मली मान्छेहरूले त्यसरी टिप्दैनन्, किनकि डिस्टेन्सको हिसाबले पनि टाढा हुने भयो र अर्को चाहिँ आफ्नो गाउँको आफ्नो वन क्षेत्रको एरिया आफूलाई थाहा हुने भएको भएर अन्य क्षेत्रमा गएर टिप्न चाहिँ मुस्किल हुने भएको। तर वार्ड नम्बर 2 को चाहिँ जता पनि गएर टिप्न पाउने त्यस्तो चाहिँ हाम्रो चाहिँ छ होइन, पाउँछ उनीहरूले। जस्तै वार्ड नम्बर 2 मा हाम्रो संसद क्षेत्र व्यवस्थापन समिति सार्दीखोला अन्तर्गतको जुन क्षेत्रमा गएर पनि टिप्न चाहिँ पाइन्छ, तर त्योमा पनि फेरि हाम्रो समितिको अन्तर्गतमा पनि वन व्यवस्थापन उपसमितिहरू छुट्याइएका छन्। त्योमा चाहिँ जस्तै हाम्रो च्याङलुङको छुट्टै वन व्यवस्थापन उपसमिति छ, खैमाराङको छुट्टै वन व्यवस्थापन उपसमिति छ र त्यसै गरी हाम्रो काभ्रेको, यिनीहरू फरक फरक भएको हिसाबले आफआफ्नो वन क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ आफैले टिप्ने गर्छन्। कतिपय अवस्थामा चाहिँ जस्तै स्थानीय कतै पाइएन भने होइन, जस्तै कुनै क्षेत्रमा चाहिँ टिप्नको लागि स्थानीय उपभोक्ताहरू भएनन्, जस्तै गाउँमा कुनै गाउँमा त मान्छे नै छैनन् भने त त्यस्तो अब यो अनुमति पाएका व्यक्तिले चाहिँ कोही उनीहरूले चाहिँ मगाएर मान्छेहरू बोलाएर चाहिँ टिप्न पनि अनुमति चाहिँ पाउँछन्। तर प्रायोरिटी चाहिँ स्थानीयलाई नै हुन्छ। स्थानीय हुँदाहुँदै बाहिरको आउने कुरा भएनन्, तर स्थानीय पनि कतिपय ठाउँमा त अब जस्तो भर्खरका यङहरू अथवा हामी टिप्न जाँदैनौँ अथवा उहाँहरू अब अहिले वैदेशिक रोजगारको क्रममा सबै जागिरको क्रममा कोही गाउँमा कोही पनि हुनुहुन्न, तर टिप्न चाहिँ छ, तर मान्छे पाइएन भने चाहिँ उहाँहरूले चाहिँ हायर गरेर केही मान्छेहरू चाहिँ लिएर आएर टिप्न चाहिँ पाउनुहुन्छ।
तपाईँहरूले यो चेकपोस्टबाट चाहिँ कसरी नियन्त्रणको भूमिका खेलिरहनु भएको छ अहिले?
हामीले प्रत्येक गाडीहरू चाहिँ चेक गर्ने गर्छौँ। जस्तै यहाँ चल्ने रेगुलर जुन गाडीहरू छ, बसहरू छ, प्लस अरू जिपहरू, तरकारीका फलफुलको भ्यानहरू पनि आउने गर्छ, त्यस्तोहरूमा पनि टुसाहरू ओसार पोसार भएको छ कि छैन हेर्ने, बाइकहरूमा पनि छ कि छैन चेक गर्ने। हामीले त्यसमा चाहिँ प्रहरीको चाहिँ सहयोगमा चेक जाँच गर्छौँ।
शङ्का लागेपछि सोधीखोजी भइहाल्छ होइन त?
हजुर, कतिपय अवस्थामा चाहिँ हामीलाई माथिबाट सूचनाहरू पनि आउँछ, यस्तो गाडीहरूमा चाहिँ आइरहेको छ, चेक जाँच गर्नुहोला भनेर। नत्र नर्मल पनि हामीले चाहिँ अब यो टुसाको सिजनमा अथवा अरू सिजनमा चाहिँ हामीले पनि चेकपोस्टबाट चाहिँ जाने प्रत्येक गाडीहरू चाहिँ चेक जाँच गरिरहेका हुन्छौँ, बसहरूको डिक्कीहरूमा अथवा चाहिँ छतहरूमा के कसरी ल्याएको छ भनेर।
टुसा खोज्न थालेको करिब 1.5 घण्टामा आआफूले बोक्न सक्ने जति सबैले जम्मा पारेका छन्। सङ्कलन गरिएको टुसालाई बोरामा राख्छन्। अब उनीहरू जुन बाटो आएका थिए त्यही बाटो फर्कनु पर्नेछ। आउन जति गाह्रो थियो त्योभन्दा पनि धेरै गाह्रो अब फर्कन हुनेछ, किनभने हरेकले कम्तीमा 50 देखि 60 केजीको भारी बोकेका छन्।
म चाहिँ बिर्गसिंह तामाङ है, रियल नाम, खाइमराङ यसै माछापुच्छ्रे 2 को खाइमराङवासी। आज टुसा सङ्कलन गर्न जङ्गलतर्फ आएको है। यो चाहिँ कस्तो रहेछ भने उहाँ हाम्रो सरले सोधिहाल्नुभयो, यो हाम्रो सालमा एकै सिजन आउने हो। यो सिजनभरिमा सिर्फ एक एपले अहिले 48 दिन खुल्ला दिने बेलामा चाहिँ काम त गाह्रो छ, तर पनि यति टिप्दा नि यो 1500को टुसा लोभ पनि लाग्छ है। फेरि धेरै गाह्रो, धेरै टाढा, एकदम झमेला बाटो झेलिनुपर्छ, एकदम अप्ठ्यारो। यो जङ्गलमा चाहिँ के छ भने खास चाहिँ यो टुसा मात्रै नै हेरेर हुन्न नि, फेरि बाघ भालुको नि एकदम डर हुन्छ। फेरि यो छोरी मान्छेहरू जस्तो आएर छ, इ जुगाले यतातिर हान्छ फेरि। ए म आएको अरे होइन, मैले नि 1500को ल्याइसकेँ आज। यतिमै म खुसी छु, एकदम खुसी छु यतिमा। अब पानी पर्न लागिसक्यो, टाइमले पनि अब डाँडा काटिसक्यो। टाइम हेऱ्यो भने 2-3 बजिसक्यो, घर पुग्दा रात पर्छ फेरि, जसरी नै रात पर्छ आज। सबलाई भारी पुग्यो भनेर सबै डाँडा चारै दिशाबाट चिच्याएर भारी पुग्यो भनिसक्यो अरे। अब सबै घरतिर जाने तर्फमा छ।
मेरो नाम जमुना तामाङ।
आज कति जति टुसा सङ्कलन गर्नुभयो तपाईँले?
60 मुठा।
60 मुठा।
हजुर।
सबिना तामाङ हुनुहुन्छ।
3 वर्ष भयो होला।
मेरो यी 1500को छ के अरे।
70।
70 मुठा भयो होला?
माथि पनि हाल्दा हुन्छ।
मेरो नाम माया तामाङ हो। त्यस्तै होला 40-50 मुठा।
40-50 मुठा सङ्कलन गर्नुभयो। अनि कतिको गाह्रो भयो नि टुसा सङ्कलन गर्न?
ए गाह्रो हो सबै, के अरे चिप्लेर भनेर डर लाग्ने, बाटो चिप्लो छ, पानी परेछ, आँसीले हात काट्ला भने डर लाग्ने।
धेरै तल तलसम्म जानुभयो तपाईँ त, छिटो छिटो कुद्नु हुँदो रहेछ फेरि।
तल तल ऊ म तलै पुग्यो।
धेरै तल तल जानुभयो है।
हजुर
एउटा निगालोको जुन यो झाङ हुन्छ नि, यो झाङमा कतिवटा जति यस्तो टुसा भेटिन्छ अनुमान?
हजुर हुन्छ त्यस्तै 10-20 वटा जति
10-20 वटा चाहिँ हुन्छ नै।
हुन्छ।
भनेपछि आज अलिकति भए पनि आम्दानी भयो। अब कहिले आउनुहुन्छ फेरि टिप्नलाई?
अब पर्सि आउँछ कि भोलि आउँछ थाहा छैन।
जे होस् अब जहिलेसम्म टिप्न मिल्छ त्यो बेलासम्म चाहिँ यसो बेला बेलामा थकाइ मार्दै आउनुहुन्छ है। निकै गाह्रो छ, टाढा छ, हिँड्नुपर्छ है। थकाइ मार्दै एक दुई दिन, एक दुई दिनमा आउनुहुन्छ।
मेरो नाम सुधा तामाङ हो। 20-21 वर्षदेखि हो।
त्यति लामो समयदेखि गर्दै हुनुहुन्छ है।
हजुर।
कहिलेकाहीँ वाक्क लाग्दैन, नगरौँ अब यो पुग्यो भन्ने लाग्दैन?
लाग्दैन, अलिअलि अलिअलि अलिअलि।
बाध्यता छ होइन, गर्नै पर्यो।
आज 4 भङ्डा जति, लगभग 80।
80 मुठा, करिब 2400 जतिको चाहिँ सङ्कलन भयो होइन।
हजुर हजुर हजुर।
तर अनुमान मात्रै हो, अझै बढी पनि हुन सक्ला होइन।
हुन्छ, घट्न नि सक्छ, थोरै नै हुनसक्छ।
धेरै नै सङ्कलन गर्नुभएको छ। ल अब पुगेन, अझै सङ्कलन गर्दै हुनुहुन्छ त।
अब पुग्यो।
ल ल हेर्नुहोस्, हेर्न सक्छौँ दर्शकवृन्द, हामी उहाँहरूले टुसा सङ्कलन गरेर अब घरतिर लाग्दै हुनुहुन्छ। जति धेरै टुसा पुर्याउन सक्यो त्यति धेरै आम्दानी हुने हुँदा सकुन्जेलको भारी सबैले बोकेका छन्। साउन र भदौ गरी 40 देखि 50 दिनको लागि टुसा टिप्ने अनुमति एक्यापले दिने हुँदा यो समयमा ज्यानै जोखिममा राखेर स्थानीयहरू टुसा टिप्न जाने गरेका छन्। यो बीचमा सक्नेहरू हरेक दिन टुसा सङ्कलनमा जान्छन् भने कोही दिन बिराएर आराम गर्दै जान्छन्। ओह्रालो अनि अप्ठ्यारो बाटो, पछाडिको एकजना लडे सबै लड्ने डर। लामो लामो निंगालोको लट्ठीको भरमा ओह्रालो झर्दैछन् उनीहरू। अब फेरि खाजा खान सबै भेला हुन्छन्। पानीमा बिस्कुट चोपेर निल्नु पर्ने बाध्यता, कोही पानीको भरमा चाउचाउ खाँदैछन्। कलिलो उमेरमै यी भाइले 50 केजीको भारी बोकेर हिँडेको देख्दा हामी त छक्कै पर्यौँ।
मेरो नाम चाहिँ अशोक तामाङ हो।
अशोक तामाङ हुनुहुन्छ।
हजुर।
कति केजीको यो टुसा बोकेर आउँदै हुनुहुन्छ तपाईँ अहिले?
यो चाहिँ 40-50 केजी छ।
40-50 केजी छ है।
हजुर, अनि घर जाँदा चाहिँ 100 केजी भनौँ न।
महसुस चाहिँ त्यस्तो हुन्छ।
महसुस चाहिँ त्यस्तो हुन्छ।
उमेर कति भयो तपाईँको?
मेरो उमेर बल्ल 19।
19 वर्षको मान्छे 40-50 केजीको यो धोक्रो अथवा बोरा बोकेर टुसा लिएर तपाईँ घर जाँदै हुनुहुन्छ।
अँ। हजुर।
कहिलेदेखि टिप्न थाल्नुभएको?
मैले भयो होला 4-5 वर्ष।
4-5 वर्षदेखि।
हजुर।
भनेपछि त 14-15 वर्षको उमेरदेखि नै टुसा टिपेको है।
अँ। अँ।
सुरुमा आउँदा कति केजी लगाएको थियो?
सुरुमा आउँदा त त्यस्तै 30 केजीसम्म।
30 केजी।
हजुर।
कति दह्रो त तपाईँ?
अब म त्यस्तै 26-27 दिन।
26-27 दिन दिन बिराएर आउनुहुन्छ?
हजुर। अब रेगुलर पनि आउन सक्छु, दिन बिराएर आउन पनि सक्छु।
जाँदा भन्दा फर्किँदा मलाई धेरै जुकाले टोक्यो। टुसा लिएर खाइमारङ पनि पुग्नै लागियो। यो अन्तिम बिसौनी हो। अब भने टुसा सम्बन्धित ठाउँमा आइपुगेको छ।
हड्डी हेर्दा यो मुढो लास्टै सानो अनि छोटो भयो कि। होइन, मुढो साह्रै सानो भयो कि, माइन्ड नगर है साथीहरू। हो कि जति लग्यो नि कि यो त मुढो लास्टै सानो भयो त, अनि जसरी पनि लान्छ के अरे भनेर यो त गर्नु भएन नि। हेर, ए यो त लास्टै भएन यार।
मेरो नाम इनबहादुर तामाङ, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 वडा सदस्य। टुसा सम्बन्धी भन्दा नि अब यहाँको त मुख्य पेसा नै अब टुसा नै हो। हिजो बाबुबाजेदेखि नै अब गरिआएको चाहिँ यो एउटा काम हो। अहिले चाहिँ तपाईँको आजबाट सुरु, आज तपाईँको 5 गतेबाट भदौको 21 गतेसम्म यो टुसा चाहिँ एकदम यहाँको स्थानीयले माथि यहाँबाट 4 घन्टा जति हिँडेर, गाउँबाट 4 घन्टा जति हिँडेर तपाईँको टुसा लिएर आएर भर्खरै मुठा मुठा पारेर अब केही क्षणमा नै आधी घन्टाभित्रमा भुर्जुङखोला, हाम्रो यो एउटा वडाको सदरमुकाम पनि हो, त्यो स्थानमा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सङ्कलन गरेर, यसलाई टेन्डर भन्नु मिल्दैन यहाँकोलाई, यो सङ्कलन गरेर उहाँ डिब्बोमा फाल्ने। बढी त एकजना बराबर दिनको एक भारीकै भनौँ, अब हाईमा त्यही हो 4000सम्म हुन्छ, लोमा त्यही 1500 एकजनाले एक दिनमा। गर्नेले त्यही हो 120 130 हाईमा, एकदम कम गर्नेले भन्यो भने त्यही 60-70 गर्छ। डेली जान सक्दैन, अब बाटो एकदम टाढा छ, अप्ठ्यारो छ, उकालो ओह्रालो चिप्लो, फेरि भारी वर्षा हुँदा जान सक्दैन। फेरि अरू बेला तपाईँको अहिले हालसालै काँक्रा पनि छ, अनि यो न्युरो र अर्को हिउँदमा त्यही हो आलुहरू, त्यही अब तरकारी बाली गोलभेडा लगाउने। र तपाईँको यहाँको मुख्य आम्दानी भनेको भैँसी पालन, बाख्रा पालन यी नै हो, पशुपालनमा नै आश्रित छन्। सबभन्दा धेरै पाउने भनेको वार्ड नम्बर 2 नै हो।
ए
अनि अरू वडालाई सिकाएको पनि यही वडाले हो फेरि। अनि यही वडाभित्र पनि यही गाउँ टोल, खैमराङ टोल, माथि धलेखर्क पनि छ, तल नेप्राङ गाउँ छ। यो 3 टोलले चाहिँ 3 साबिकको वडाहरूले चाहिँ पहिला जिजुबाजेदेखि नै, पहिला त अझै तपाईँको छोडाएर ल्याउने चलन रहेछ,
माथि नै।
माथिबाट नै छोडाएर ल्याउने। अब हाम्रो पहिला त अलि धेरै नै थियो, अहिले तपाईँको अलिकति चाहिँ शिक्षा, स्वास्थ्य, यातायातले गर्दा बसाइँसराई बढ्दो क्रममा छ। अहिले 57 घरधुरी छ, जनसङ्ख्या खासै छैन, तपाईँको 180, लगभग 180 नै होला, 200
त्यसमध्येबाट कति चाहिँ जान्छन् टिप्नको लागि?
180 जनामा त अरू सानो सानो अब बालबालिका बडाबडी जाने कुरा हुँदैन के अरे, जान्छन् लगभग तपाईँको 30-35 जना जान्छ, सक्नेहरू सबै जाने।
सक्नेहरू जानुहुन्छ। एकदमै मेहनत, एकदमै दुःख गरेर जानु हुँदो रहेछ। हामीले त एकदमै भोगेर आयौँ होइन। त्यो मूल्य कतिको सन्तोषजनक छ?
मूल्य यस्तो छ तपाईँको, यो खुल्नुभन्दा अगाडि पनि अब यो स्थानीय रूपमा चाहिँ खान पाउने, बेचबिखन गर्नु पाउने पनि छ यो एक्यापभित्र है। त्यसमा चाहिँ अलिकति थोरै नै अब छ, राम्रै छ अब मार्जिन। अहिले अब चाहिँ टुसा चाहिँ टेन्डरै गराइसकेपछि, सङ्कलन पुर्जी नै दिइसकेपछि चाहिँ अब जुन चाहिँ ठेकेदारले टेन्डर हानिसकेपछि उसैले पनि अब धेर थोर त खानु पर्यो। तपाईँको अहिले 4,71,000मा चाहिँ ठेकेदारले लिइसक्यो यो होल वार्ड नम्बर 2 को टुसा, जुन पनि गाउँ गाउँबाट ल्याएर भुर्जुङ खोलामा चाहिँ उसले चाहिँ 71,000मा उसले चाहिँ ठेक्का लिइसक्यो।
4,71,000मा ठेक्का लिनुभएको छ,
अब उहाँले चाहिँ मूल्य निर्धारण गर्ने हो बजारको भाउ हेरेर। लगभग लगभग एकदम ठिकै छ। यहाँ हामीलाई एक मुठा बराबर 30 रुपियाँ दिएको छ, एकदम राम्रै छ, सन्तुष्ट एकदम ठिक छ नि।
त्यसमा पनि सन्तुष्ट।
अब यस्तो छ, अब कम मात्रामा आयो भने अब एक मुठाको 100मा नै जान्छ हगि। यहाँ अब धेरै आउँछ, अब टुसा त यो त ओपन भयो तपाईँको। अनि यहाँ त अब वार्ड नम्बर 8 9बाट पनि आउने, 1बाट पनि आउने, 2बाट पनि जाने, प्रत्येक टोल प्रत्येक वडाबाट आएपछि त टुसा त लगभग तपाईँको एक दिनमै माछापुच्छ्रे गाउँपालिकाबाट 17 देखि 20 हजारको चाहिँ मुठाको हाराहारी आउँछ। त्यसपछि त अब मूल्य त ल्वात्तै चाहिँ घटिहाल्ने भयो, त्यो भएर 30 रुपियाँ पनि ठिकै हो।
सङ्कलन गरिएको टुसा उपसमितिले मुख्य डिपो वा ठेकेदारकोमा पुर्याउँछ र त्यहीँबाट विभिन्न बजारमा पुग्छ।
मेरो चन्द्रबहादुर तामाङ। यहाँ जम्मा भएको टुसा चाहिँ मैले चाहिँ सार्दी खोला 2 टेन्डर उहाँ चाहिँ नै भुर्जुङ खोलामा जुन भएको छ त्यहाँसम्म पुर्याउनु चाहिँ सहयोग गराएको मात्रै हो। यहाँ जति पनि आइन्छ के अरे जम्मा भएको छ टुसा, यो खाइमरङको मात्रै हो। यहाँ जम्मा भइसकेपछि हामीले चाहिँ गाडीमा हलेर भुर्जुङ खोलासम्म चाहिँ पुर्याउने हामीले सहयोग एउटा सहयोगको एउटा उस मात्रै हो।
तपाईँ सहजकर्ता।
साहसकर्ता टेन्डर भएको चाहिँ मुख्य सार्दी खोला 2 मा हो, भुर्जुङ खोला। हामीले चाहिँ नै गाडी ल्याएर वहाँसम्म पुर्याउने एउटा सहज गराएको मात्रै हो।
यस खाइमारङका किसानहरूले जति पनि टुसा ल्याउनु भयो आज, त्यसलाई मुख्य सङ्कलन केन्द्रसम्म पुर्याउने जिम्मेवारी तपाईँले लिनुभयो।
खाइमरङको हजुर हजुर जिम्मेवारी चाहिँ हामीले लिएको।
यहाँ सबैले बोकेर ल्याएको टुसा मुठा बनाउँदै उपसमितिलाई जिम्मा दिन्छन् र प्रति मुठा 30 रुपैयाँले आआफ्नो नगद लिन्छन्। ल उहाँको पनि दिनु, उहाँको कति मुठाको आयो? यसरी ज्यानै जोखिममा राखेर स्थानीयहरूले ल्याएको टुसा तपाईँ हाम्रो घर भान्सासम्म आइपुग्न ठेकेदारको पनि मुख्य भूमिका हुन्छ। अब उहाँको पनि कुरा सुनौ।
खमबहादुर गुरुङ, माछापुच्छ्रे 2 सार्दी खोला निवासी। हाल मैले यहाँ टुसा सङ्कलन व्यवस्थापनको ठेकदार भनौँ जिम्मा लिएको छु यहाँ।
यो पटकको टुसा सङ्कलन र त्यसको बजारीकरणको मुख्य जिम्मेवारी तपाईँले प्राप्त गर्नुभएको छ, विशेष गरेर वडा नम्बर 2 को चाहिँ, अन्य वडामा अरू नै हुनुहुन्छ।
दुई हजुर हजुर।
तपाईँले कतिमा यो जिम्मेवारी पाउनुभयो यो पटक?
मैले 4,71,000मा हाईमा सबैले भन्दा अलिक बढी नै।
अरूको भन्दा सबभन्दा बढी पैसा तपाईँले सो गर्नुभयो अथवा हाल्नुभयो र यो टुसा सङ्कलन र यसको बजारीकरणको जिम्मा तपाईँले प्राप्त गर्नुभयो यता समिति मार्फत त्यो अधिकार तपाईँले पाउनु भएको छ होइन?
हजुर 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 हजुर
4,71,000 रुपैयाँ उठाएर कति जति फाइदा हुन्छ होला भन्ने अपेक्षा राख्नु भएको छ योपालि?
त्यो फाइदा खासै फाइदाको लागि होइन कि यहाँ हाम्रो सिएमसीले हरेक वर्ष गर्दै आएको त्यो व्यवस्थापन त्यो टेन्डर सम्बन्धी भनौँ न, टेन्डर भनौँ, उसमा चाहिँ बन्द बोलपत्रमा गर्दै आउँदाखेरि हामीले चाहिँ नि यसपालि मैले पाएको छु। खासै त्यस्तो फाइदा त हुन्न, त्यही पनि गरिहालौँ भन्यो।
अब लगानी गरिसकेपछि केही फाइदा होस् भन्ने अपेक्षा सबैको हुन्छ, आशा हुन्छ।
हुन्छ हुन्छ हजुर,
तपाईँले पनि केही फाइदा हुन्छ कि नाफा हुन्छ कि भनेरै पक्कै पनि गर्नुभयो होला कि के हो?
त्यही हो, दुई चार पैसा आउँछ कि भनेर गरेँ त्यही।
कतिको सहज देख्नु भएको छ त?
स्वास्थ्य त्यो त एकदम रिस्की छ सर। व्यवस्था अहिले नेपालमा पोखरा व्यवस्थापनको बजारको चाहिँ एकदमै पहिले जस्तो खुला छैन अहिले। भर्खरैको लकडाउनको कारणले गर्दा मान्छेसँग त्यति टुसा किन्ने ऊ पनि छैन। टुसाको चाहिँ नि बजार पनि अहिले पहिले ठुलो थियो, अहिले सानो हुँदै गएको छ। बजारमा नि हामीले पोखरा जताततै पुऱ्याउँदाखेरि पोखराको हर चोक चोकमा बजारतिर पुऱ्याउँछौँ। त्यही पनि बजार कम्पिटिसनको कारणले गर्दा चारैतिरबाट आउँछ, त्यही भएर त्यही पनि हामीलाई कठिनाइ छ, त्यो गाह्रो नै छ व्यवस्था मिलाउनलाई, त्यो पनि पुऱ्याइरहेको छु बजार बजारमा।
चारैतिर भन्नाले कुन कुन ठाउँबाट आउँछ?
तपाईँको लङ घलेलबाट आउँछ, सिदिङ, महरा, यो वार्ड नम्बर 1, वार्ड नम्बर 8, 9, अनि यता माछापुच्छ्रे गाउँपालिकाबाट, माथि गाउँपालिकाबाट सिक्लेसबाट आउँछ, ताङदिङबाट आउँछ बजारमा।
माछापुच्छ्रे गाउँपालिकाभित्रकै।
यति हो, यो काशीबाट आउने त्यति।
भनेपछि अरूका कारणले गर्दा पनि तपाईँलाई कम्पिटिसन गर्न चाहिँ
कम्पिटिसनको एकदम ऊ छ हामीलाई गाह्रो छ।
अलिकति गाह्रो हुन्छ कि भन्ने लागेको छ।
कम्पिटिसनले गर्दाखेरि कसैले अरूले भन्दा कमैमा बजारमा हामीले झार्नुपर्छ। त्यही तपाईँले भने जस्तो सुरुमा 2-4 दिन हामीलाई निकै होला जस्तै हुन्छ, त्यसपछि हाम्रो टुसा चाहिँ बजारमा चाहिँ नबिक्न सक्छ, सबै कम्पिटिसन हुन्छ सबैजनाको। त्यहाँबाट हामीले हिजो चाहिँ नि 50मा फालेछ भने त्यसमा चाहिँ हामीले लास्टमा गएर 30मा नि फाले आउँछ गोटाको के मुठाको।
मुठाको
हजुर 35मा लिन्छु हामीले लोकललाई 35मा लिएर हामी 10 रुपियाँको मार्जिन राखेर लोकललाई 45मा दिन्छौँ हामी। यहाँ बजारमा जाने हामीले 50मा फाल्छौँ। मेन टिमले 30 रुपियाँ हो माथिबाट जानेले।
मेन टिप्नेले 30 रुपैयाँ हो पाउने चाहिँ,
त्यो बिचमा फेरि अघि बहिनीले भन्नुभयो नि उपभोक्ता समितिहरू हुन्छ, त्यहाँ उपभोक्ता समितिले फेरि उपभोक्ता समिति बिचमा उपभोक्ता समितिले गाउँको लागि केही होस् टोल टोलमा भनेर उनीहरूले 5-10 हजार त्यहाँ फेरि टोलमा छुट्याएको हुन्छ।
ए ल्याउने हुन्छन् फेरि छुट्टै। मुठामा 5 रुपैयाँ उनीहरूले राख्छन्,
त्यो भएर टिप्नेले 30 पाउँछन्, बिचमा गर्नेले फेरि 5 रुपियाँ उनीहरूले यहाँसम्म ल्याउने गाडीको भाडा दिन्छ उनीहरूले।
आउँछ र बजारमा अलिकति हाई नै भइहाल्छ तपाईँहरूले।
बजारमा 50सम्म 50, 60सम्म पुग्छ।
तपाईँहरूले पनि फेरि विभिन्न माध्यमबाट होइन त्यो गर्नुपर्ने भएको भएर बजारमा अलिकति थोरै बढी नै हुन्छ। कहाँ कहाँसम्म पुर्याउनुहुन्छ टुसाहरू?
हामीले यो यहाँ लामो चाहिँ हाम्रो यहाँबाट हाम्रो लोकल त भइहाल्यो स्थानीय ठाउँमा त, तल बजारमा लामाचौर, महेन्द्र पुल, चिप्लेढुङ्गा हुँदै दमौली, नारायणघाट, काठमाडौँ, भैरवासम्म पुऱ्याउँछौँ हामी।
काठमाडौँ, भैरवा, नारायणघाटसम्म पुग्छ। टिकाउ कतिको हुन्छ टुसा? बिग्रन्छ बिग्रदैन त्यो ठाउँहरूमा पुर्याउँदाखेरि?
त्यो टुसाको टिकाउ भनेको 3 दिनसम्म हुन्छ।
जम्मा 3 दिन टिक्छ यो।
रातारात पुऱ्याइदिनुपर्छ हामीले त्यहाँ। 3 दिनभित्र पुऱ्याउन सकेन भने त्यो टुसा ड्यामेज हुन्छ।
भनेपछि कुनै कारणवश अब यो अलिकति बर्खाको समय पनि हो, बाटो जाम भइदियो, बाटो बिग्रिदियो, गाडी सहज रूपमा जान सकेन भने त्यो नोक्सान हुनसक्छ।
त्यसको जिम्मेवारी हामी आफू, टुसा नोक्सान हुन्छ, अब कुहिएर फाल्नु पऱ्यो त्यसलाई।
सबभन्दा चुनौतीपूर्ण बजार चाहिँ कुन देख्नुहुन्छ तपाईँ? अब कास्की विशेष गरेर पोखरा त तपाईँहरूको नजिक भएको भएर सहजै भइहाल्यो होइन, अन्य बजारहरूमा कस्तो देख्नुहुन्छ? जस्तो काठमाडौँ एकदमै टाढा,
सबभन्दा काठमाडौँ र भैरवा हामीलाई अलिकति चुनौती जस्तो
नलगी पनि हुँदैन फेरि होइन, पुर्याउनै पर्यो, कटाउनु पर्यो जसरी पनि।
पुऱ्याउनु पर्छ त्यहाँ गएर। यहाँ कर्दैन, यहाँ बजारमा पुरा माग त्यति धेरै माग हुँदैन। हामी त 3 लाख गोटाको लिनुपर्छ। त्यो 3 लाख गोटा भनेको त तपाईँको थुप्रै हुन्छ त्यहाँ त। त्यसलाई बजारमा व्यवस्थापनलाई निकै नै चुनौती हुन्छ
काठमाडौँमा लगेर कहाँ दिनुहुन्छ तपाईँहरूले?
हामीलाई। हामीले चाहिँ दिने कालीमाटी त्यति।
कालीमाटी। डाइरेक्ट बजार बजारमा डुलेर बेच्ने होइन।
कालीमाटी एउटा तरकारी पसल हुन्छ, उनीहरू हामीसँग कन्ट्याक्ट हुन्छ, उनीहरूलाई हामीले कति हुन्छ उनीहरूको माग अनुसार दिने,
नारायणघाट भैरवामा पनि त्यही हो, मुख्य बजारमा दिने हो।
त्यही हो सर, त्यही हो।
अनि लिइदिनुहुन्छ जति पनि?
लेनदेन त्यही विश्वासमा राम्रो, पहिला दिनमा लेनदेन राम्रो हुन्छ, पछि पछि विश्वासमा उनीहरूले पठाइदिने, हामीले पनि विश्वासमा पठाइदिने। त्यही कहिले कहिले धोकाबाजी हुनसक्छ, कसैले
होइन, टुसा चाहिँ लिइदिनुहुन्छ जति पनि?
टुसा लिनुहुन्छ।
टुसा सम्बन्धी रेकर्ड खबरले तयार पारेको यो कार्यक्रम आजलाई यति नै। सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।